नमस्ते, ङ कमल गुरुङ, तमुधी युके का उपाध्यक्ष। तानलाई यो सप्री ल्होको आसिमाला मु हौ।
तान खो बिच्न तान।
तान खो हौ।
नमस्ते दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। म मिलन तमु। आज गोर्खा मिडियाको हिँड्दै हिँड्दैको श्रृङ्खलामा मसँग एकजना हाम्रो विशेष अतिथि हुनुहुन्छ। उहाँको परिचय भन्नुपर्दाखेरि उहाँ सफल युवा व्यवसायी, समाजसेवी, वर्तमान तमुधी युकेको उपाध्यक्ष, साथै तमुधी युकेको जुन चाहिँ अहिले मनाउँदै गर्न लागेको जुन चाहिँ रजत महोत्सवको चाहिँ ल्होसार संयोजक हुनुहुन्छ कमल गुरुङ। कमलजी नमस्ते अनि स्वागत छ गोर्खा मिडियामा।
ल नमस्ते मिलनजी, एकदम।
सन्चै हुनुहुन्छ? अब हामी कुराकानी जुन चाहिँ आजको हिँड्दै हिँड्दैको श्रृङ्खलामा विशेष गरी हामी ल्होसारकै बारेमा हामी कुरा गर्नेछौँ। यो रजत महोत्सव ल्होसार कसरी, कहाँ र कहिले मनाउँदैछ छोटकरीमा तपाईँबाटै भनिदिनुहोस् न।
यो हामी तमुधी अहिले हेर्दा हेर्दै 25 वर्ष पुगेको रहेछ युकेमा स्थापना भएको। र सुरुका दिनमा जुन हाम्रो संस्थापक अध्यक्ष अनि संस्थापक सदस्यहरूले तमुधी भनेर नामाकरण गरेर गर्नुभयो, त्यो चाहिँ 25 वर्ष पुग्यो। अनि त्यसकै उपलक्ष्यमा हामीले 25 वर्ष पुगेको उपलक्ष्यमा ठुलो तरिकाले मान्ने भनेर यसलाई हामीले 25औँ ल्होछार रजत महोत्सव नामाकरण दिएर हेरो लेजर सेन्टरमा हामीले मनाउँदैछौँ। यसको विभिन्न चरणहरू छन्। हामीले झन्डा झन्डै 50% को कामहरू हामीले गरिसकेको छौँ। अब अरू कामहरू गर्न बाँकी छ। हामीले यो 28 डिसेम्बर शनिबार पर्छ, त्यो बेलामा हामीले अघि नै मैले भनिसकेँ हेरो लेजर सेन्टरमा छ। यसलाई हामीले ठुलो तरिकाले मान्ने योपालि।
यसको जुन अब अहिले त पहिला त हामी अल्डरसोतिर मान्थ्यौँ नि त होइन, अल्डरसो रोडिङमा त धेरै सजिलो थियो। अहिले फेरि लन्डनमा पहिलोपटक मनाउँदैछ। यसको यातायातको व्यवस्थाबारे के छ त? यातायातको व्यवस्थाबारे
अब यस्तो छ, अहिलेको हाम्रो यो जुन 25औँ ल्होछार रजत महोत्सव मनाउने हाम्रो जुन चाहिँ एउटा निर्णय भएको छ, त्यसको लागि हामीले 14वटा समितिहरू हामीले खडा गरेको छौँ। त्यसमा तपाईँले अहिले भर्खरै भन्नुभएको यो यातायातको पनि त्यसमा समावेश छ। यसको लागि हामीले 14वटा ग्रुप, म तपाईँलाई सरस्वती भन्छु, एउटा स्पोन्सर ग्रुप, किनकि कुनै पनि कार्यक्रम गर्दाखेरि स्पोन्सर चाहिन्छ र कति व्यक्तिहरूलाई चाहिँ आफ्नो व्यवसायको, आफूले गरेका कामहरूको एउटा जनताको माझमा एउटा चिनारी गरिदेऊ भन्ने खालको थुप्रै व्यक्तिहरू हुन्छन्। उहाँहरूको लागि हामीले एउटा स्पोन्सर हामीले तिनवटा क्याटेगोरी छुट्याएको छौँ, एउटा गोल्ड, एउटा सिल्भर, एउटा नर्मल। त्यसमा छ उहाँहरूले चाहिँ अब 1000 दिनुभयो भने गोल्डको, अनि 500 दिनुभयो भने सिल्भर, अनि 200 रुपियाँ चाहिँ साधारण छ। यसको लागि चाहिँ हाम्रो दिलराज गुरुङ उहाँ चाहिँ यसको प्रमुख हुनुहुन्छ। र यसै गोर्खा मिडिया मार्फत यदि तपाईँहरू पनि युकेमा कुनै व्यवसाय गर्नुभएको छ भने उहाँलाई सिधा सम्पर्क गर्नुहोस्, अनि उहाँले तपाईँको व्यवसायको बारेमा हामी सारा ल्होछारमा सबै तपाईँको चाहिँ के गर्नुभएको छ, कसो गर्नुभएको छ, तपाईँको फोटो शुद्ध, सानो भिडियो क्लिप शुद्ध हामीले फाल्छौँ, त्यो छ। त्यस्तै हामीले
त्यो व्यवसायको जुन चाहिँ सानो एडभर्टाइज पनि हामीले के अरे त्यहाँ एडभर्टाइज देखाउँछौँ।
हजुर
साथै त्यो जुन गोल्ड भन्नुभयो के अरे, गोल्ड त्यसपछि सिल्भर अनि नर्मल होइन।
गोल्ड, हजुर, सिल्भर, नर्मल।
गोल्ड यदि स्पोन्सर गर्यो भने फाइदा के के छ त?
गोल्ड गऱ्यो भने उहाँको हामी झन्डा झन्डै 15 सेकेन्डको एउटा उहाँको भिडियो क्लिप हामीले फाल्छौँ। त्यसपछि उहाँलाई हामीले हाम्रो गुरुङहरूले लगाउने भाङ्रा, जुन हाम्रो रजत महोत्सवको हाम्रो एउटा त्यसमा छाप हुन्छ, त्यो उहाँलाई हामीले दिन्छौँ। अनि एउटा टोपी दिन्छौँ, नेपाली टोपी। अनि हाम्रो रजत महोत्सवको हामीले भिन्दै एउटा ब्याज बनाएको छौँ, त्यो उहाँलाई दिन्छौँ। त्यसपछि हामीले 2025 सालमा तमुधी युकेको हुने कार्यक्रमहरू जस्तै हामीले नेपाली मेला गर्छौँ, गोर्खाको गर्छौँ, उहाँलाई त्यस बेलामा चाहिँ निःशुल्क उहाँलाई हामीले चाहिँ इन्ट्रीको लागि हामीले उहाँलाई चाहिँ स्वागत गर्छौँ हामीले। अनि सिल्भरको लागि नि त्यही किसिमको छ, तर सिल्भरको लागि चाहिँ हामीले जुन भाङ्रा छ त्यो चाहिँ हामीले उपलब्ध गराउँदैनौँ, अरू सबै उहाँहरूले पाउनुहुन्छ। त्यस्तै 200को चाहिँ अब भाङ्रा मात्रै पाउँछ, अरू चाहिँ पाउँदैन। त्यो खालको हामीले एउटा क्याटेगोरी बनाएको छौँ।
त्यो चाहिँ हाम्रो इन्ट्री फी त उहाँ त फ्री नै हो नि होइन त उहाँ?
इन्ट्री फ्री हो उहाँहरूलाई चाहिँ, इन्ट्री फी चाहिँ फ्री हुन्छ। अनि त्यस्तै हामीले हाम्रो भूतपूर्व अध्यक्षज्यू रामचन्द्र गुरुङ उहाँको हामीले नोमिनेट गरेको छौँ। जति पनि हाम्रा गुरुङ दाजुभाइ दिदीबहिनीहरू यहाँ युकेमा हुनुहुन्छ, सकेसम्म उहाँले पाएको जतिको नम्बरलाई चाहिँ उहाँले फोन गर्नुहुन्छ अनि हाम्रो यो 25औँ लोछार रजत महोत्सव यसरी हुँदैछ भनेर उहाँले जानकारी दिनुहुन्छ। त्यस्तै भाङ्राहरू पनि को कोलाई चाहिन्छ त्यसको लागि नै हाम्रो रामचन्द्र गुरुङ उहाँले चाहिँ सबैको लागि चाहिँ उहाँले चाहिँ त्यसको जिम्मेवारी लिनुभएको छ। त्यस्तै मिडियाको लागि चाहिँ अब एसके कुमार हुनुहुन्छ अनि खुद तपाईँ पनि हुनुहुन्छ। त्यस्तै हामीसँग तमेता छ, त्यस्तै एभरेस्ट मिडिया छ, थुप्रै मिडियाहरू चाहिँ हामीले राखेका छौँ। त्यस्तै हामीले गेस्ट कोअर्डिनेटरमा हाम्रो भिपी परशुराम गुरुङलाई हामीले दिएको छौँ। उहाँले चाहिँ सम्पूर्ण गेस्टहरूलाई चाहिँ उहाँले चाहिँ सही ढङ्गले राख्नुहुन्छ होइन। त्यस्तै हामीसँग चाहिँ स्टेज एन्ड हल डेकोरेसन छ, किनकि हामीले एउटा त्यो लोछारमय बनाउनु पर्ने छ स्टेज र डेकोरेसनलाई। त्यसको लागि चाहिँ हामीले चाहिँ लन्डन तमुदी लन्डन निकायलाई जिम्मेवारी दिएको छौँ। त्यसको साथसाथ चाहिँ हाम्रो सधैँ हाम्रो कार्यक्रममा चाहिँ सधैँ स्टेज सङ्गार्ने काम चाहिँ हाम्रो कुसान लेफ्टिनेन्ट कुसान गुरुङ छ, त्यस्तै हाम्रो कुमार गुरुङ छ, त्यस्तै क्रिस गुरुङ छ, उहाँले गर्नुहुन्छ। उहाँले चाहिँ लन्डन निकायलाई सघाउनुहुन्छ होइन। त्यस्तै ट्रान्सपोर्टेसनको लागि छ, ट्रान्सपोर्टेसनको लागि चाहिँ हाम्रो सन्त कुमार गुरुङ हुनुहुन्छ। उहाँले चाहिँ कतिवटा बसहरू चाहिन्छ, उहाँले चाहिँ थुप्रै व्यक्तिहरूलाई जस्तै अब रेडिङमा बस्ने भयो, अल्डरसटमा बस्ने भयो, क्याम्बरली बस्ने भयो, उता नेनेटन बस्ने भयो, केनमा बस्ने भयो, लन्डन प्लमस्ट्रिटतिर बस्ने भयो, जहाँ बढी मात्रामा गुरुङको बस्ती छ त्यो ठाउँको ऱ्यापलाई चाहिँ उहाँले फोन गरेर बस कतिवटा चाहिन्छ, त्यहाँबाट कतिजना मान्छे आउँछन्, त्यो खालको चाहिँ उहाँले चाहिँ सबै रेखी गरिसक्नु भएको छ। प्रायःले उहाँले चाहिँ फोन पनि गरिसक्नु भएको छ। र हाम्रो अहिले यही गोर्खा मिडियाबाट म तपाईँहरूलाई भन्न जान्छु, बसको प्राइस चाहिँ जहाँबाट आए पनि हामीले 5 पाउन्ड तोकेको छौँ। एकजना व्यक्तिको 5 पाउन्ड छ। यो गोर्खा मिडियाबाट सुन्नुहोस्, 5 पाउन्ड दिएर तपाईँहरू चाहिँ जहाँबाट भए पनि त्यो बसबाट हेरो लेजर सेन्टरमा आउन सक्नुहुन्छ। त्यसको टाइमहरू चाहिँ सन्त कुमार गुरुङले विभिन्न आफ्नो आफ्नो रेपहरूलाई जानकारी गराउनुहुन्छ है। त्यस्तै कल्चरतिर हाम्रो कल्चर सेक्रेटरी साधुराम गुरुजी हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो कामहरू सबै गरिसक्नु भएको छ। जस्तै यो कलाकार ल्याउने जिम्मा पनि सबै उहाँको, भिसाको जिम्मा पनि उहाँको, कलाकारहरूलाई व्यवस्थित तरिकाले राख्ने, खानपान गर्ने जिम्मा उहाँको, उसको लागि उहाँको टिम पनि थुप्रै छ। उहाँले आफ्नो टिममा 10-12 जना राखेको छ। त्यसै म भनिहालेँ, हाम्रो साधुराम गुरुङ हाम्रो कल्चर सेक्रेटरीको मार्फतबाट अहिलेसम्म हामीलाई चाहिँ कृष्ण गुरुङ र उहाँको ब्यान्ड आउने कन्फर्म भइसकेको छ। त्यस्तै राजबहादुर गुरुङ, त्यस्तै कृष्ण गुरुङ, आशाराम गुरुङ उहाँहरूको भिसा एप्लिकेसन भइरहेको छ। आशा छ यो अबको 2 हप्ता 3 हप्तामा भिसा आयो भन्ने कुरा हामीले खुसीको खबर पाउँछौँ। त्यसपछि फेरि म तपाईँहरूलाई यसै गोर्खा मिडियाकोबाट भिसा पाएँ भन्ने सन्देश तपाईँहरूलाई म जानकारी गराउँदछु। त्यस्तै साउन्ड सिस्टमको लागि चाहिँ हामीसँग चाहिँ सपन राई र मन्जु गुरुङ राई उहाँहरू हुनुहुन्छ। उहाँले धेरै पहिलादेखि नै हाम्रो यस साउन्ड सिस्टम यो तमुदीको कार्यक्रममा धेरै कामहरू गरिरहनु भएको छ। त्यही कारण उहाँले जिम्मा दिएछ, उहाँले आफ्नो टिम बनाउनु भएको छ है। त्यस्तै फुड एन्ड ड्रिङ्कमा चाहिँ जिम्मेवारी हाम्रा तमुदी युकेका ट्रस्टिज र संस्थापक सदस्य तमुदी युकेका सूर्य गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ गोर्खा प्यालेसका प्रोप्राइटर पनि हुनुहुन्छ। उहाँले जिम्मेवारी लिनुभएको छ। उहाँले चाहिँ खानाको लागि चाहिँ भरपुर सबै महानुभावहरूलाई चाहिँ मिठो खाना खुवाउने, स्वादिलो हाम्रो अलिकति गुरुङहरूले खाना खाने गरेर पनि उहाँलाई राख्छु भन्नुभएको छ। आशा छ तपाईँहरूले त्यस दिनमा खानाको चाहिँ एकदम स्वाद लिन सक्नुहुनेछ। त्यस्तै सेक्युरिटीतिर लेफ्टिनेन्ट मुक्ति गुरुङ उहाँले गर्नुभएको छ। उहाँको जिम्मेवारी छ। उहाँले चाहिँ आफ्नो लाइनमा थुप्रै अरू अरू एक्स आर्मीहरूलाई पनि उहाँले राख्नुभएको छ। त्यो बेलामा उहाँले सेक्युरिटीको गर्नुहुन्छ। त्यस्तै टिकट एन्ड राफलको लागि चाहिँ हाम्रा तमुदी युकेका ट्रेजरर दिलमाया गुरुङ उहाँले गर्नुभएको छ। त्यस्तै हाम्रा आमा समूहका अध्यक्ष सन्ध्या गुरुङ हुनुहुन्छ, त्यस्तै यशोदा गुरुङ हुनुहुन्छ, त्यस्तै थुप्रै दिदीबहिनीहरू छन्। उहाँले राफलको काम गर्नुहुन्छ। राफलको प्राइस चाहिँ 5 पाउन्ड छ। तपाईँले 5 पाउन्डको टिकट लिनुभयो भने 1 तोला सुन फर्स्ट र सेकेन्ड आधा तोला सुन तपाईँले पाउन सक्नुहुन्छ। आशा छ त्यो बेलामा थुप्रै थुप्रै व्यक्तिहरूले अब टिकट लिनलाई म तपाईँहरूलाई अहिले नै यस गोर्खा मिडियाबाट तपाईँहरूलाई आह्वान गर्दछु है। फेसिलिटेसन एन्ड एप्रिसिएट त्यो चिठी बनाउनलाई हामीले चाहिँ लेफ्टिनेन्ट चन्द्रबहादुर गुरुङलाई जिम्मेवारी दिनुभएको छ। उहाँले यो सबै बनाउनुहुन्छ। उहाँको टिममा नि थुप्रै व्यक्तिहरू हुनुहुन्छ। त्यसमा हामीले अहिलेसम्मको जानकारी आएसम्म हाम्रो निर्णय अनुसार 25 जना व्यक्तिहरूलाई हामीले, किनकि 25औँ लोसार भएको हिसाबले 25 जना व्यक्तिलाई हामीले त्यहाँ विशेष सम्मान गर्दछौँ। त्यसमा को को पर्छ सायद तपाईँहरू पनि पढ्न सक्नुहुन्छ। त्यस्तै हामीले हाम्रो तमुधी युकेले हरेक वर्ष हामीले डाक्टर हर्क अवार्ड हामीले दिने गर्दछौँ। त्यसको लागि चाहिँ कुमार घले सधैँ उहाँले गरिरहनु भएको छ। अनि तपाईँहरूले पनि तपाईँहरूको बालबालिकाहरू जिसिएससी दिएर राम्रो मार्क ल्याए पनि नल्याए पनि उहाँलाई सम्पर्क गर्नुहोस्, किनकि एउटा बच्चाहरूलाई एउटा अलिकति प्रोत्साहन हुन्छ। उहाँले ल्याएको मार्कलाई चाहिँ हामीले हेरेर सबभन्दा बढी कसले मार्क ल्याएछ उहाँले चाहिँ डाक्टर हर्क अवार्डले विभूषित हुन्छ। त्यसको लागि प्लिज फेरि पनि मैले यस गोर्खा मिडियाबाट तपाईँलाई आह्वान गरेँ, तपाईँहरूको नानीहरू, छोराछोरी, आफ्नो नाता नातिनी, आफ्नो नजिकको इष्टमित्र जसले पनि अहिलेको सालमा जिसिएससी दिएका छन् उहाँहरूको नामहरू प्लिज उहाँलाई दिनुहोस्। यो गऱ्यो भने हामीलाई चाहिँ हाम्रो बच्चाहरू पनि हाम्रो तमुधीमा अलिकति आबद्ध हुन सक्छन्। त्यसको लागि प्लिज है तपाईँहरूले सबैले कुमार घलेलाई सम्झिनुहोस्, उहाँलाई दिनुहोस् नामहरू। त्यस्तै हामीसँग नाचहरू पनि हामीले राखेको छौँ। त्यस्तै हेमसार इकाइबाट एउटा नाच आउने कन्फर्म भइसकेको छ। अनि हाम्रो तमुधी युकेको आमा समूहबाट एउटा नाच आउने कन्फर्म भइसकेको छ, उहाँहरूको नानीहरू नाच्छन्, त्यसो एउटा छ। अनि अर्को चाहिँ फेरि हाम्रो पुराना आर्टिस्टहरू छन्, उहाँहरूको नाचहरू आउँदैछ। त्यस्तै हाम्रो लन्डन इकाइबाट welcome dance त्यो छ। त्यस्तै फर्स्ट एडरको लागि चाहिँ हामीले लन्डन इकाइ, तमुदी लन्डन इकाइको जिम्मेवारी छ, उहाँले आफ्नो टिम बनाउनु भएको छ। त्यस्तै कार पार्क पनि सबै तमुदी लन्डन इकाइले गर्नुभएको छ। त्यही छ अहिलेसम्मको अपडेट। अनि हामीले हरेक वर्ष चाहिँ यो वर्ष पनि हामीले स्मारिका फ्रेसी हामी निकाल्दैछौँ। यसको हाम्रो विशेष अङ्क हुन्छ यो बेलामा, किनकि 25औँ लोछार भएको हिसाबले। अनि यसको लागि चाहिँ हामीले हाम्रा ट्रस्टिज एकेन्द्र गुरुङज्यू यसको संयोजक हुनुहुन्छ। त्यसमा स्वयं हाम्रो गोर्खा मिडिया पनि यसको कोअर्डिनेटर हुनुहुन्छ। त्यस्तै एसके कुमार अनि हाम्रो भिपी जुम्काजी गुरुङ पनि यसको कोअर्डिनेटर हुनुहुन्छ। यदि तपाईँहरूले पनि कुनै लेखहरू लेख्नु भएको छ भने, रचनाहरू लेख्नु भएको छ भने, त्यस्तै तपाईँले चाहिँ आफ्नो लोछारको शुभकामना दिनु मन लागेको छ भने आफ्नो श्रीमान समितिको फोटो शुद्ध त्यहाँ हामीले हरेक वर्ष निकाल्छौँ। त्यसै तरिकाले यो वर्ष पनि हामीले निकाल्छौँ। यसको लागि तपाईँहरूले उहाँसँग हामी चारजना व्यक्तिहरूसँग सम्पर्क गर्नुहोस्। यसको लागि चाहिँ हामीले विशेष अङ्क निकाल्छौँ यो वर्ष।
अहिले गोर्खा मिडियाको हिँड्दै हिँड्दैको श्रृङ्खलामा मसँग छोटो कुराकानी गर्दै हुनुहुन्छ हाम्रो लोसारको कोअर्डिनेटर भाइस प्रेसिडेन्ट तमुधी युकेका कमल गुरुङजी। कमलजी, यो लोसार चाहिँ विशेष लोसार हुँदैछ गर्दाखेरि यो विशेष लोसारमा चाहिँ अब हाम्रो जुन चाहिँ ड्रेस कोड र यो टाइमिङ जुन चाहिँ त्यहाँ उपस्थित हुने टाइमिङ पनि केही विशेष होला गर्दाखेरि यसको बारेमा केही भनिदिनुहोस् न।
यो 25औँ लोसार भन्नाले विशेष त हुने नै भयो। यसलाई हामीले विशेष, अझ विशेष बनाउनको लागि हामीले सबैजनालाई आफ्नो गुरुङ ड्रेस भन्नाले अब ढाका टोपी, अनि भाङ्रा, अनि कछाट, अब अनि एउटा पक्का आउँदाखेरि नै गुरुङ जस्तो देखियोस्। अनि हाम्रा आमाहरूले घलेक, त्यस्तै हाम्रो गुरुङ ड्रेस लगाएर आउनलाई हामीले सबैलाई आह्वान गरेको छौँ। आशा छ त्यो बेलामा आउने जति सबैले, एका दुई बाहेक सबैले गुरुङ पहिरन लगाएर आउँछन् होला र त्यसलाई एउटा गुरुङमय देख्छ होला जस्तो मलाई लागेको छ। हुन्छ पनि त्यो, होइन। अनि यसको टाइमको बारेमा भन्दाखेरि हामीले यो ठुलो लोछार हुनाले अब 25औँ लोछार मान्ने हिसाबले गर्दाखेरि हामीले पहिलाको भन्दा अलिकति छिटो तरिकाले हामीले मनाउने हामीले जुन चाँजबाँज मिलाएको छौँ, त्यसकारण यस गोर्खा मिडियाबाटै म तपाईँलाई आह्वान गरेँ, प्लिज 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 3 PM 3 बजे त्यहाँ आइदिनुहोस्। हामीले 3 बजे कार्यक्रम स्टार्ट गर्छौँ। अनि विभिन्न किसिमका हाम्रो कार्यक्रम छ, त्यसलाई हामीले चाहिँ समयबद्ध तरिकाले मिलाउँदै मिलाउँदै छोटो तरिकाले गर्छौँ हामी समय। अनि त्यसपछि 7 बजेदेखिको हाम्रो मनोरञ्जन कार्यक्रम हुन्छ। त्यसमा हाम्रो कल्चर सेक्रेटरी साधुराम गुरुङजीले सबै व्यवस्था मिलाइसक्नु भएको छ। 7 बजेदेखि 11 बजीसम्म हाम्रो मनोरञ्जन कार्यक्रम हुन्छ।
अनि यो सङ्घ संस्थाहरू छन्, हाम्रो तमु संस्थाहरू थुप्रै छन् होइन, हाम्रो युकेमा अहिले यो सङ्घ संस्थाको तमु संस्थाहरूलाई पनि तपाईँहरूले इन्भाइट गर्नुभएको छ नि होइन?
सबै हामीसँग जोडिएका एकाइहरूलाई त हामीले त्यतिकै आह्वान गर्छौँ। अनि त्यसको अलावा हामीले तमुदी बाहेक अरू अरू सङ्घ संस्था जसले हाम्रो गुरुङहरूलाई एकाताबद्ध गर्ने कामहरू गर्छन्, त्यस्तै हाम्रो पेलु सङ्घ छ, त्यस्तै तमु समाज छ, त्यस्तै विभिन्न गाउँ गाउँको आफ्नो तमु समाजहरू छन्, सबैलाई हामीले निम्तो दिइसकेको छौँ। थुप्रै थुप्रै गुरुङहरूको अध्यक्षज्यूहरू त्यस दिनमा आउनुहुन्छ।
यसमा विदेशबाट पनि तपाईँले कसैलाई निमन्त्रण गरेको छ?
हामीले विदेशमा स्वयं म अस्ति हङकङ गएँ। हङकङको टमेटो हिलको अध्यक्षलाई मैले स्वयं एउटा निमन्त्रणाको पत्र दिएको छु। त्यस्तै म जापान गएँ, जापानकै तमुदी जापानलाई पनि मैले निमन्त्रणा दिएको छु। त्यस्तै हामीले पोर्चुगल, युरोपको थुप्रो ठाउँमा हामीले चिठीहरू पठाएका छौँ। त्यस्तै नेपालबाट हामीले तमुदी नेपालका अध्यक्षज्यू, त्यस्तै तमु भेलु सङ्घका अध्यक्षज्यू, त्यस्तै तमु छोजाधीका अध्यक्षज्यू, त्यस्तै तमु बौद्ध सङ्घका अध्यक्षज्यू, चारजनालाई हामीले निम्तो पठाइसकेको छौँ। उहाँहरू पनि आउने कुरा छ, सायद छिटै नै उहाँहरू पनि हामीलाई जानकारी दिनुहुन्छ।
आजको हिँड्दा हिँड्दैको श्रृङ्खलाको झन्डै झन्डै हामी अन्ततिर आइपुगेछौँ। अन्तमा कमलजी, तपाईँले जुन मैले भन्न भुलेको कुराहरू र तपाईँले भन्न चाहेको कुराहरू केही छ भने तपाईँले थप्न सक्नुहुन्छ।
धन्यवाद मिलनजी। अन्तमा म तपाईँहरूलाई के भन्छु भने यो गोर्खा मिडियाबाटै तपाईँहरू सबैलाई 28 डिसेम्बर हेरोल्ड हेरिटेज सेन्टरमा आइदिनु होला। हाम्रो यो गुरुङहरूले मान्ने 25औँ लोछार महोत्सवमा तपाईँहरू सबै सहभागी भएर आफ्नो गुरुङ ड्रेस लगाएर एकले अर्कालाई भेट्ने रमाइलो गरौँ। त्यो दिनमा म यसै गोर्खा मिडियाबाट तपाईँहरू सबैलाई हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
धन्यवाद कमलजी, यो व्यस्तताको बावजुद पनि तपाईँले यो गोर्खा मिडियाको हिँड्दा हिँड्दैको श्रृङ्खलामा साथ दिनुभयो, त्यसको लागि तपाईँको आगामी जुन चाहिँ लोछारको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
ल, happy Losar.
Thank you.
हजुर नमस्ते, म हुँ लोकगायक मिलन लामा। यहाँहरू यतिखेर हेर्दै हुनुहुन्छ गोर्खा मिडिया। यो गोर्खा मिडियालाई माया लाग्छ भने सबैले लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोस्। Thank you.